नमस्कार सबैजनालाई, तपाईहरूलाई रमाइलो किचन च्यानलमा धेरै धेरै स्वागत छ। आज म तपाईहरू समक्ष एकदमै स्वादिलो मिठो दुधे मकैको खीर बनाउने सजिलो रेसिपी लिएर उपस्थित भएकी छु। यो दुधे मकैको खीर चाहिँ एकदम धेरै मिठो हुन्छ र बनाउन पनि सजिलो छ। फरक टेस्टको खीर खानको लागि यो बनाएर खाने प्रयास अवश्य गर्नुहोला। अब यो स्वादिलो मिठो खीर बनाउनको लागि मैले 4वटा दुधे मकैहरू लिएकी छु। यो चाहिँ यसरी नङले थिचेर हेर्दाखेरि यसबाट दुध निस्किने खालको कमलो हुनुपर्छ। अब यो सबै मकैको गेडाहरूलाई हामीले छोडाएर निकाल्ने, छोडाउन गाह्रो भयो भने यसलाई चक्कुको सहायताले काटेर पनि गेडा छुट्याउन सकिन्छ। मैले चाहिँ सबै मकैको गेडाहरूलाई यसरी छोडाएर तयार पारेँ। अब यसरी छोडाएर तयार पारेको यो मकैलाई चाहिँ हामी ग्राइन्डरमा राखेर खस्रो खस्रो पारेर यसको पेस्ट बनाउँछौँ। यसलाई चाहिँ हामीले धेरै मसिनो बनाइरहनु पर्दैन, खस्रो खस्रो नै बनाए पनि हुन्छ। मैले चाहिँ यत्तिको खस्रो यसलाई पिँधेर तयार पारेँ। अब यसरी तयार पारेर राखिसके पछाडि अब यसलाई चाहिने केही ड्राई फ्रुट्स र मसलाहरू हामी यसलाई तयार पार्छौँ। मैले गरम मसलामा सुकुमेल लिएँ। मैले 3टा जति सुकुमेल चाहिँ अहिले घिउमै फुराउँछु र अरूलाई चाहिँ म धुलो बनाउँछु। त्यो सँगै मैले किसमिस, काजु र बदाम लिएँ। अब यता मैले एउटा प्यान पनि ग्यासमा बसालेँ। अब प्यान तातिसकेपछि मैले यसमा 2 चम्चा घिउ राखेँ। घिउ तातिसके पछाडि अघि ठिक पारेको सुकुमेललाई मैले हल्का थिचेर कुटेर राखेकी छु र यसैमा मैले राखेँ किसमिस र यसैमा फेरि मैले राखेँ बदाम र काजु पनि। अब यिनीहरू सबै मसलाहरूलाई चाहिँ हामी हल्का रातो रातो भइन्जेलसम्म यो घिउमा भुट्छौँ। यतिको भुटिसके पछाडि चाहिँ अब हामी यसमा चाहिँ अघि हामीले पिँधेर ठिक पारेको यो मकैको पेस्टलाई पनि यसैमा राख्छौँ। अब यसरी यो सबै मकैको पेस्टहरू यसमा राखिसकेपछि यही घिउमा चाहिँ 4-5 मिनटसम्म राम्रोसँग मिक्स हुने गरी र भुटिने गरी चाहिँ हामी यसलाई चलाउँदै चलाउँदै पकाउँछौँ। यो चाहिँ हल्का घिउमै पाक्नुपर्छ। यतिको घिउमा पाकिसके पछाडि उमालेर राखेको तर समेतैको दुध मैले यसमा एड गरेकी छु। यो दुध चाहिँ उमालेर राखेको तर समेतैको 1 लिटर चाहिँ दुध रहेको छ। अब यो सबै दुध मैले यसमा राखेँ। अब दुध राखिसके पछाडि हाम्रो काम भनेको यसलाई पिँधमा डढ्न दिन हुँदैन र भित्तामा यसको कुरौनी टाँसिन दिन हुँदैन। भित्तामा चलाउँदै पिँधमा डढ्न नदिन चलाइरहने र यसको डल्ला पर्न दिन हुँदैन। हामीले बिस्तारै बिस्तारै गरेर चलाउँदै यसलाई पकाउनुपर्छ। एक दुई मिनट एक दुई मिनटको लागि छोड्न सकिन्छ, तर धेरै बेर चाहिँ यसलाई यत्तिकै छोडिरहन मिल्दैन। 1-2 मिनटमा हामीले यसलाई चलाउँदै पकाउनुपर्छ र बिस्तारै यो खीर चाहिँ हाम्रो बाक्लो हुँदै जान्छ। अब यसलाई हामीले लगभग 20-25 मिनटसम्मको लागि चलाउँदै पकाउनु पर्ने हुन्छ। यो लगभग 15 मिनट जति पकाइसके पछाडि यत्तिको बाक्लो भएको छ। अब यसमा मैले स्वादअनुसार चिनी राखेँ। मैले चाहिँ यसमा ठुलो चम्चाको 3 चम्चा चिनी राखेकी छु। यो हरियो मकै अथवा दुधे मकै आफैमा गुलियो हुने भएकोले यसमा धेरै चिनी राखिरहनु चाहिँ पर्दैन। तपाईहरू स्वादअनुसार यसमा चिनी राख्नुहोला। अब यसलाई फेरि पनि चलाई चलाई पकाउने। अघिको बाँकी रहेको मसलामा मरिच, दालचिनी र सुकुमेललाई फेरि मैले धुलो बनाएर यतिको तयार पारेँ। अब यतिको बाक्लो भइसके पछाडि मैले अघि पिँधेर राखेको मसला पनि यसैमा राखिदिएँ। अब मसला राखेर हामी लगभग 4-5 मिनटको लागि फेरि पनि यसलाई चलाई चलाई पकाउँछौँ। यसरी पकाइसके पछाडि हाम्रो यो एकदमै स्वादिलो मिठो दुधे मकैको खीर बनेर तयार भएको छ। यो खीर चाहिँ हामी एकादशीमा तथा अरू व्रत बसेको बेलामा पनि खान सकिन्छ र केही फरक टेस्टको खीर खाउँ भन्नुहुन्छ भने यो खीर बनाएर खाने प्रयास गर्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। यदि भिडियो मन पर्यो भने लाइक गरिदिनुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला। केही सल्लाह सुझाव छन् भने सुझाव पनि कमेन्ट पनि दिनुहोला। तपाईहरूलाई धेरै धेरै धन्यवाद।